नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत सुदन गुरुङमाथि चाँडै छानबिन प्रक्रिया सुरु हुन्छ। रवि लामिछाने। बारामा मोटरसाइकल दुर्घटना हुँदा पतिको मृत्यु, पत्नी घाइते। नीति कार्यक्रम र बजेट पनि अध्यादेशबाटै ल्याए सडकमा जान्छौँ एमाले। कोइलालीमा एकजना हत्या आरोपी 27 वर्षपछि पक्राउ। मालपोत अधिकृत र वडा अध्यक्षसहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा। वैदेशिक रोजगारीमा श्रीलङ्का पुगेका 5 नेपालीको बिचल्ली। नक्कली हकदार खडा गरी जग्गा नामसारीको अभियानमा 7 जना विरुद्ध मुद्दा दायर। र प्रधानमन्त्री बालेन्द्र शाहले एकाएक गर्नुभयो देशभर यस्तो घोषणा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले रूपन्देहीको सियारी गाउँपालिकामा मृतकको नाममा रहेको जग्गा नक्कली हकदार खडा गरी किर्ते कागजातका आधारमा नामसारी गरेको अभियोगमा 7 जना विरुद्ध बुधबार विशेष अदालतमा मुद्दा दायर गरेको छ। मालपोत कार्यालय भैरवाका तत्कालीन प्रमुख मालपोत अधिकृत, स्थानीय जनप्रतिनिधि र बिचौलियाहरूको मिले मतोमा जग्गा हडपेको पुष्टि भएपछि आयोगले आइतबार आरोपपत्र दायर गरेको हो। आयोगले तत्कालीन प्रमुख मालपोत अधिकृत कुमार आचार्य, मालपोत अधिकृत भूमेश्वर ढकाल, तत्कालीन नायक सुब्बा राजु शर्मा, खरिदार अजित कुमार साहनी, तत्कालीन वडा अध्यक्ष राम किशन थारू, तत्कालीन वडा सदस्य बिर्जनारायण यादव, जग्गा हत्याउन नक्कली हकदार बन्ने व्यक्ति बुद्धराम कहार विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। रूपन्देहीको साबिक मैनहिया गाविस 9 हाल सियारी गाउँपालिका वडा नम्बर 2 बस्ने मृतक बेरै कहानको नाममा रहेको कित्ता नम्बर 50, 764, 917, 929 र 45 46 20 का कुल 2 बिघा 5 धुर जग्गा किर्ते गरी नामसारी गरिएको थियो। मृतक बेरै कहारको वास्तविक हकदार उनकी छोरी सन्जु कहार भए तापनि प्रतिवादी बुद्धराम कहारलाई मृतकको भाइ भनी झुट्टा नाता प्रमाणित र सिरजमित मुचुल्का तयार पारिएको अख्तियारको अनुसन्धानमा देखिएको छ। त्यस्तै दर्शकबिन, पथलिया वीरगञ्ज सडक खण्डमा बुधबार दिउँसो भएको मोटरसाइकल दुर्घटनामा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा पर्साको पोखरिया नगरपालिका 3 बसन्तपुरका 40 वर्षीय राम चमार रहेका छन्। वीरगञ्जबाट नारायणघाटतर्फ जाँदै गरेको ना 27 प 3021 नम्बरको मोटरसाइकल अनियन्त्रित भई सडक छेउको रेलिङमा ठोकिँदा चमार र उनकी 35 वर्षीय पत्नी जानकी देवी गम्भीर घाइते भएका थिए। जितपुर सिमरा 23 स्थित डाबर नेपाल अगाडि भएको उक्त दुर्घटनाका दुवै घाइतेलाई उद्धार गरी अस्पताल लगिएको थियो। चमारको उपचारको क्रममा गण्डक अस्पतालमा मृत्यु भएको हो। उनकी पत्नी जानकी देवीको सोही अस्पतालमा उपचार भइरहेको इलाका प्रहरी कार्यालय सिमराले जनाएको छ। त्यस्तै दर्शकबिन, रासोपा सभापति रवि लामिछानेले निवर्तमान गृहमन्त्री सुदन गुरुङमाथि चाँडै छानबिन प्रक्रिया सुरु भएको जानकारी गराएका छन्। बुधबार सिंहदरबारबाट सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले कस्तो छानबिन हुने भन्ने बारे पनि चाँडै जानकारी गराउने बताएका छन्। मलाई लाग्छ छानबिनको प्रक्रिया चाँडै सुरु हुन्छ, कस्तो छानबिन हुन्छ भन्ने कुरा पनि जानकारी गराउँछौँ, लामिछानेले भने। उहाँले म माथि पनि छानबिन होस्, अरूलाई जस्तै मलाई पनि छानबिन गरियोस् भन्नुभएको छ। उहाँमाथि कुन प्रक्रियाबाट छानबिन हुने भन्ने कुरा चाँडै हुन्छ। गुरुङ विवादित व्यवसायीसँग व्यावसायिक साझेदारी देखिएपछि गृहमन्त्री पदबाट राजीनामा दिन बाध्य भएका थिए। त्यस्तै दर्शकबिन, मालपोत कार्यालय रूपन्देही भैरवाका तत्कालीन प्रमुख मालपोत अधिकृत र सियारी गाउँपालिका 2 का तत्कालीन अध्यक्षसहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन प्रमुख मालपोत अधिकृत कुमार आचार्य, सियारी गाउँपालिका 2 का तत्कालीन वडा अध्यक्ष रामकिशन थारू समेत 7 जना उप गलत लिखित सरकारी कागजात सच्याइएको तथा गलत प्रतिवेदन तयार गराई भ्रष्टाचार गरेको सम्बन्धी आरोपपत्र विशेष अदालतमा दायर गरेको छ। सियारी गाउँपालिका 2 का निधन भइसकेका बेलर कहरको नाममा कायम रहेको जग्गा कर्मचारीको मिलेमतोमा नक्कली जग्गाधनी कायम गरेको भन्ने उजुरीपछि अनुसन्धान गर्दा 7 जनाको संलग्नता रहेको बुझिएको छ। अख्तियारले तत्कालीन प्रमुख मालपोत अधिकृत कुमार आचार्य र मालपोत अधिकृत भूमेश्वर ढकाल, तत्कालीन नायक सुब्बा राजु शर्मा र खरिदार अजित कुमार साहनी, सियारी गाउँपालिका 2 का तत्कालीन वडा अध्यक्ष रामकिशन थारू, सियारी गाउँपालिका वडा नम्बर 2 का तत्कालीन वडा सदस्य विजयनारायण यादव, प्रतिवादी बुद्धिराम कहार विरुद्ध मुद्दा दायर गरिएको छ। त्यस्तै दर्शकबिन, कैलालीमा कर्तव्य ज्यान मुद्दाका फरार प्रतिवादी 27 वर्षपछि पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय मालाखेती र अस्थायी प्रहरी पोस्ट ओलानीबाट खटिएको संयुक्त टोलीले गोदावरी नगरपालिका 11 ओलानीका 59 वर्षीय काले कामीलाई पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय मालाखेतीका प्रमुख प्रहरी नायक उपरीक्षक डिएसपी रणबहादुर चन्दले पक्राउ परेका कामी जग्गाको विषयमा विवाद हुँदा भएको हत्या घटनामा दोषी ठहर भएको बताए। उनका अनुसार घटना 2056 असार 11 गते भएको थियो। उनी गोदावरी नगरपालिका 11 स्थित गौडी बजार क्षेत्रमा हिँडिरहेको अवस्थामा फेला परेपछि नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। पक्राउपछि उनलाई आवश्यक कानुनी प्रक्रिया पूरा गरी जिल्ला अदालत कैलालीमा पेश गरिएको छ। प्रहरी अनुसन्धानका क्रममा कामी लामो समयदेखि भारतको मुम्बईमा बस्दै आएको खुलेको छ। घटना पश्चात फरार रहेका उनलाई 27 वर्षपछि पक्राउ गर्न सफल भएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, वैदेशिक रोजगारीका लागि आकर्षणको काम र तलब प्रलोभनमा परी श्रीलङ्का पुगेका 5 नेपाली कामदार बिचलीमा परेका छन्। रौतहटका ती युवा 4 महिनादेखि श्रीलङ्काको नर्थ वेस्ट प्रान्तस्थित कुलियापट्टिको वारीगोडा भन्ने स्थानमा बिचलीमा परेका हुन्। वारीगोडामा रहेको म्यानुफ्याक्चरिङ कम्पनी कन्सल्टमा जनरल वर्करका रूपमा उनीहरू गएका थिए। उनीहरूसँग गरिएको सम्झौता पत्रमा मासिक 300 अमेरिकी डलर तलब पाउने, दैनिक 8 घण्टा काम गर्नुपर्ने र सातामा 6 दिन काम हुने भनिएको छ। तर आफूहरूले सम्झौता अनुसार काम र सेवा सुविधा नपाएको भन्दै उद्धार गरेर नेपाल पठाइदिन अनुरोध गर्दै आएको बताएका छन्। तर दूतावास म्यानपावर कम्पनीले कसैले पनि वास्ता नगरेको उनीहरूको गुनासो रहेको छ। बाँकी अपडेट अर्को भिडियोमा।